भएको बोजू?
यहाँ गहुँको रोटी पारेको खा भनेर नि।
मलाई धेरै भयो त, खोइ एउटा मात्रै खान्छु, यति मात्रै खान्छु, यति मात्रै भयो बोजू, यति भए, यति भए भयो।
खाना खाना ए खाना, यो सुरुक सुरुक छ।
आमामामा, यो त जुलाबी जस्तो छ त बोजू।
के के पारेको, के के पारेको।
लाउनुहोस् त, लाउनुहोस् ल त।
हट, म त लाज लाग्छ है यो बुट लाउनु त।
के बुट होइन, तातो जुत्ता तपाईँहरू जसले लाउने भुवासरीको बुट होइन, लाउनुहोस् त।
बुट जसो पो छ त अब।
बुट होइन, यी तातो जुत्ता। के छ हौ साथीहरू, सन्चै होला है? म पनि सन्चै छु। अनि हिजो आइयो घर छिनामखु, अहिले चाहिँ हिँडेको मावलातिर बोजूलाई भेट्नु। मावलामा बुढी बोजू हुनुहुन्छ मेरो है, बोजूलाई भेट्नु हिँडेको। लामो समय भयो बोजूसँग भेट्न भएको। अनि दिनभरि चाहिँ फेसबुक पेजले गर्दाखेरि तनावै भयो है। युट्युबमा गुगलमा चाहिँ रिकभर कसरी गर्ने भनेर खोज्दा खोज्दा भिडियो हेर्दा हेर्दा फेसबुक युट्युबभरिको भिडियो हेरिसक्यो होला है। नो आइडिया, कसैले राम्रै भन्नुभएको छ, आइडिया हो कि हो कि जस्तो पनि लाग्छ, कसैको हावा कुरा छ है। ट्राई गरिरहेको छु, सपोर्ट टिमलाई पनि मेल गरेको छु। अनि त्यो के के गर्नुपर्ने एक दुईवटा प्रक्रिया गरिरहेको छु, हेरौँ के हुन्छ है। तनाव चाहिँ अलिकति तनाव हुँदो रहेछ हौ, त्यस्तो भएपछि नि अलिकति अब दुःख गरेको मेहनत गरेको कुरा सट्ट त्यसरी चाहिँ गायब हुँदाखेरि, आफूबाट टाढो हुँदाखेरि होइन, गाह्रो अलिकति टेन्सन हुँदो रहेछ भनौँ न। अनि त्यही भएर म चाहिँ अब हाम्रो चाहिँ नजिकै हो मावला, घरबाट म हिँड्दै हिँड्दै आएको छु। त्यसो त्यसो बाटो हिँड्नुपर्छ यसरी खेतको डिलबाट। अनि यो बगैँचा नि हाम्रो मामाहरूको है, सुन्तलाको बगैँचा टन्नै फलिरहेको छ। दिउँसो भइसकेको छ, गाईहरू चर्दैछ खेतमा चट्ट है, गाउँको इन्भाइरोमेन्ट। अनि त्यही हो, यस्तै छ दिनहरू गाउँमा, यसरी नै बितिरहेको छ। बाटो चाहिँ सुन्तलाको बगैँचा बिचबाटै छ क्या हाम्रो यहाँ। हाम्रो मावला एरिया त झन् सुन्तलाको खानी नै हो है। सम्भव भयो भने म तपाईँहरूलाई यहाँको सबै बगैँचा ड्रोन सुटबाट देखाउँछु। ल, मेरो मावला घर, यो चाहिँ हाम्रो मावला घर। सुन्तला चाहिँ आँगनमै छ नि होइन, चट्ट बगैँचा वरिपरि बगैँचा, बगैँचाको बिचमा घर। यहाँ मामाहरू चाहिँ पर गोठ सार्दै हुनुहुँदो रहेछ, गोठमा हुनुहुन्छ। बोजू चाहिँ घरमै हुनुहुन्छ होला। चट्ट यसरी यता पनि बगैँचा होइन, ए बगैँचाको बिचमा छ। बोजू हुनुहुन्न कि यो घरमा? बोजू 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 बोजू, बोजू राम्रो खान्छु हुन्न अलिक। के गर्नुभएको बोजू?
मेरो आलो ठन्काउँदैछु
खै सेवा?
बसेर।
आलु थन्काउनु भएको? आलु थन्काउनु भएको? आलु
आलु ए आनन्दले रोपेको रहेछ, तेरो भाउजू ममताको आमाले लगेको रहेछ।
आलु
दुईवटा त मैले दिइराख भन्दा यत्रो यत्रो चारजना दिइराखेको।
दुई दाना माग्नु भएको, चार दाना दिनुभयो। दुई दाना माग्नु भएको, चार दाना दिनुभयो।
फेरि चारजना थपिदिए। ए यहाँ हावाबाट नि हरियो देखाउन पाक मलाई।
ए हरियो हुन्छ नि हावाले छोयो भने त।
का साकी खान चामारे यहाँ खाइसालो यिनुको मतलङ्गालो मुसै पुवाइसँग गयो।
ए ठुल्ठुलो फलेछ नि बोजू, ठुल्ठुलो
फलेछ नि, भसुर बेच्नु लान्छ नि।
भोजपुरमा। है,
अस्ति लगाला गाईदेखि कति।
मेहनत गऱ्यो भने हुन्छ। अनि के गर्नुहुँदैछ आजभोलि? आजभोलि के गर्नुहुँदैछ बोजू
को अनि के गर्छु र, यताउति कुखुराहरू हेर्छु नि, के गर्छु नि,
तपाईँ? ए बिस्कुट खानु तपाईँ, दाँतले हुँदैन, पानीले भिजाउँदै खानुहोस् न है।
क्या हो ल, के के गर्छु, के के गर्छु नि, काम गर्नु सक्दिनँ।
हो, काम अब जति गर्ने पहिल्यै गर्नुभयो नि,
काम गर्नु सक्दिनँ।
अब नगर्नु। के झिक्नु भएको बोजू?
यहाँ गहुँको रोटी पारेको खा भनेर नि।
मलाई धेरै भयो त, खोइ एउटा मात्रै खान्छु, यति मात्रै खान्छु, यति मात्रै भयो बोजू, यति भए, यति भए भयो।
खाना खाना ए खाना, यो सुरुक सुरुक छ।
आमामामा, यो त जुलाबी जस्तो छ त बोजू।
के के पारेको, के के पारेको। खाना
मिठो होला। तपाईँको मिल्छ दाँतले टोक्नु?
यो सुरुक सुरुक छ।
यो यति भए पुग्छ, अघाउँछु बोजू।
यो पनि खाना।
भाँडामा राख्नु भएको? ए ल
यहाँ बेलाले खाँदा छोपेको नि।
हो, यो बिस्कुट छ पानीमा भिजाएर खानुहोस् हुन्छ।
ल यो तेरो दाँतले हुन्छ, यो पनि खा,
ए यति भए अघाउँछु बोजू।
यो पनि खा।
खान यो पनि।
आउँछु बोजू, आउँछु।
यो दाँतले हुँदैन क्या, छुरुप छुरुप। ए म त भाउजूले असारमा कि कहिले ल्याइदिएको घिउ अब छिपेपछि अलिक कस्तो कसो रहेछ। हे तेरो आमाले पनि पठाइदिएछ।
घिउ बोजू, जुत्ता लाउनु भयो?
हँ
जुत्ता ठिक्क भयो कि भएन?
हो र, यहाँ छ नि यत्रो।
लाउनुहोस् त। अस्ति काठमाडौँबाट आमाले किनिदिनु भएको लाउनुहोस् त, जाडोमा तातो लाउनु भनेर। लाउनुहोस् त, लाउनुहोस्।
हट, म त लाज लाग्छ है यो बुट लाउनु त।
लु त। के बुट होइन, तातो जुत्ता तपाईँहरू जसले लाउने भुवासरीको बुट होइन, लाउनुहोस् त।
बुट जसो पो छ त अब।
बुट होइन, यी तातो जुत्ता जाडोमा लाउने।
तातो त तातै त।
लाउनुहोस् त, लाउनुहोस् त एकचोटि
ठिकै हुन्छ नि त अब।
लाउनुहोस् न, म हेर्छु नि।
तातो त तातो, अलिक शर्मा लाग्यो, यो बुट जस्तो छ।
शर्माउनु पर्दैन बोजू, कसैले केही भन्दैन।
हो, तेरो महन्ते दाजु ल्याइदिएको चाहिँ ठिक्कको यहाँ यस्तो छ है।
पोहोरको होइन, मैले हेरेको नि बोजू।
अँ त्यो त म त सरम पो लाग्यो, बुट जस्तो देखेँ।
शरम नमानी लाउनुहोस् न बोजू, केही हुँदैन।
यो त ल्याइदिएको यसै।
यो चाहिँ नि, यो चाहिँ घरभित्र हुन्छ होइन,
अँ ल हो, त्यो खालको एउटा बुट जस्तो पो देखेँ त अब।
यो चाहिँ घरभित्र हुन्छ होइन, यो चाहिँ बाहिर ओहोरतिर परतिर जाँदा पनि हुन्छ नि त।
अँ अब बाहिर कता जान्छु र म सक्दिनँ।
वल्लो घर पल्लो घर।
ठिकै त हुन्छ नि, ठिकै त हुन्छ नि,
लाउनुहोस् त।
ठिकै त हुन्छ नि त।
लु त, यो यतापट्टिको, यतापट्टिको यो।
यतिपट्टि हो। ठिकै त हुन्छ नि, यहाँ यसो गर्दा पस्ने रहेछ नि।
कस्तो लु त। लु होइन, लु ठेल्नुहोस् त बोजू।
हँ
लु त, कति राम्रो देख्यो। आहा बोजू, लु अर्को पनि लाउनु,
ठिकै त हुन्छ नि, म टाढो हिँड्नु सक्दिनँ।
लाएर बस्नुहोस् यहाँ, घरमै लाएर बस्नु।
अँ
अर्कोपट्टि लु लु
ठिकै त हुन्छ नि, तर लाज लाग्यो नि यो बुट जस्तै टेन्सन तरुनी।
लु। होइन होइन नि, लाज मान्नु पर्दैन यति राम्रो छ।
अँ
लु लु, तातो लाएर बस्नु, पछि गर्मीमा हुँदैन हो।
तातो त हुन नि,
यसरी आहा कति राम्रो।
लाज पो लाग्दैछ त, ए बुट जस्तो छ।
लु नलजाउनुहोस् बोजू, कसैले केही भन्दैन। लु लु लाएरै बस्नुहोस्।
भोलि पर्सि लाउँछु।
यो ज्याकेटसँग रङ पनि मिलो ठ्याक्कै, यो ज्याकेटसँग रङ पनि मिलो।
अँ मिल्यो
लु लु।
मिल्यो नि। ए जर्के तातो भनेर ऊ अनुसँग पठाएको, तर एकछिनलाई हिजो अस्ति धोएको फेरि मैला परिजान्छ क्या।
ए तातो छ त बोजू, मैला झटपट धुनु हुँदैन बोजू, सुक्दैन जाडोमा, तपाईँलाई गाह्रो हुन्छ।
मिल्ने त मिल्ने रहेछ नि रङसँग है।
रङ मिल्यो नि। लु होस्, लाउनुहोस् बोजू, नखोल्नुहोस् न, भोलि पर्सि।
भोलि पर्सि लाउँछु नि। ए भोलि पर्सि लाउँछु नि।
लु लु बोजू, त्यसो भए यही लाउनुहोस् न त, तातो कि चप्ली नै सजिलो अहिले।
अँ
ल
लाउँछु नि। ए बाहिर लाउने, घोजबी लगाउने।
त्यस्तो अग्लो छैन बोजू, मन पर्यो, मन पर्यो?
अँ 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 मन त पऱ्यो नि, तर लामो भएर बुट जस्तो देख्छु नि।
होइन बुट होइन बोजू, लु
अँ यो चाहिँ ठिकैको छ।
ठिकै भएछ नि।
अँ
ए
जाडो महिनामा योसँग भात तिन पर्दा घर भट्किन्छ, घरभित्र चाहिँ यो लगाएर भात तिन पकाउँछु, यो चाहिँ बाहिर जाँदा।
घर भत्किन्छ? ए हुन्छ बोजू, हुन्छ। अलिक दिन बस्दै बरु पर जाउँ हाम्रोमा, सुन्नुभयो बोजू?
अँ
अलिक दिन बस्दै हाम्रोमा जाउँ, म बोकेर लान्छु।
अँ मेरो कुखुराहरू छ, फुल्दैछ फुल्दैछ, 10-11 त फुलिसक्यो।
कतिवटा छ? कतिवटा छ?
अहिले मेरो फोटो सही खेप खिच्छ हौ। सही खेप खिच्छ। ल
सुन्तला बारीमा।
अँ ल ल चक्लेट खान, तेरो गोजीमा लगा न।
हजुर
ल चक्लेट
के हो बोजू? एउटा मात्रै खान्छु बोजू। होइन किन यत्रो चक्लेट ल्याउनु भएको?
खान।
किन यत्रो चक्लेट ल्याउनु भएको?
घरिघरि खानु नि।
लु लु लु
ए भोलि थियो नि सबै दिइपठाए है।
बोजू, बोजू म गएँ है तल मामाहरूकोतिर।
ल ल ल ल आउँदै गर है कहिले कहिले।
ल ल ल, होइन आउँछु नि बोजू, लु बस्नुहोस्।
अँ म हिँड्नु ल जान्न, मेरो कुखुरा र अब फुल्छ, फेरि यता चाल्न छ हराउँछ।
उता जाउँ भनेको मान्नुहुन्न।
त्यही त जोगिएर बस्नुहोस् न, भर्याङ अलिक अप्ठ्यारो छ है।
अँ अँ ल ल ल ल ल ल, कहिले कहिले आउँदै ल।
गएँ है बोजू, गएँ। हुन्छ बोजू। टोक्चेले पनि नथाम्ने स्थिति भएछ यहाँ चाहिँ।
यो अझै छाटिएको निकै भन्छ यो।
हो कि? ए मुनि मुनिको हिँड्दै टिप्दै खाँदै होइन?
यो त अब बगैँचामा आइसकेपछि फेरि यो चाहिँ कस्तो चिज रहेछ भने यसलाई टिपेर नखाइकन चाहिँ फेरि
हो हो। यो अलिक गुलियो छैन मामाजी यो बोटको? कुन चाहिँ हो मामाजी गुलियो बोट चाहिँ?
ए दाजु आउँदैछ।
अनि सुन्तला बेच्दा चाहिँ जहिले पनि घर धनीले खानु राखेको बोटको चाहिँ खानुपर्छ कि, त्यो चाहिँ नम्बर 1 हुन्छ बेच्ने बोटको भन्दा। आमामा यो पनि है जानु आँटेछ त।
जानु आँट्यो यो। अब यसको त अब एकदमै अब वेटको चाहिँ अब पुरा हाई लेभलमा पुगिसक्यो क्या यो।
हो चरम बिन्दुमा छ वेटको।
अब यो हप्ता 10 दिनभित्रमा टिपिएन भने अझै धेरै तल है भाँचिने सम्भावना धेरै।
ओहो
यो टोक्चे लाएर पनि सम्भावनै हुँदैन। अब यो कति लाउने,
भुइँ भुइँमा झरेछ नि।
यो डन्ठामा फल्न मिल्ने भए भान्जा डन्ठामा पनि फल्छ।
हो डन्ठामा फल्ने नमिल्ने हुनाले मात्रै। सुन्तला चाहिँ धेरै ठाउँमा फल्छ, तर स्वादको हिसाबले हाम्रोतिर जस्तो सुन्तला चाहिँ थोरै ठाउँमा मात्रै फल्छ है। यो चाहिँ जानकारी गरौँ सबैलाई।
फाल्छ
नम्बर 1 स्वाद के यहाँको सुन्तला भनेपछि, सिनामुखको सुन्तला भनेपछि।
यो वर्षैपछि इटहरी बजार हल्लाउने बगैँचा हो क्या यो।
हो इटहरीमा सिनामुखको सुन्तला आयो भनेपछि होइन।
बजार उठाएको छ पोहोर परार होइन। यो दुई झाङले 40,000 लाउँदै गरेको होइन नि
यो दुई झाङलाई 20-20 हजार होइन।
यो दुइटालाई। यो ठाउँै छैन नि भन्छ नि यसको, जति यसको फल्ने ठाउँ जति सबै
योभन्दा मिल्दैन।
मिल्दैन। अब यो
आमामा यो हेर न, यो जानु आँटिसक्यो त हौ यो। अनि
जाँदैन भन्छ
जाँदैन है। यसलाई रात दिन मिनट मिनट थाम्नु कति गाह्रो परिराखेको होला।
जातले पाएको के
जातले पाएको मामाजी।
हो नि त। हेर्नु नि है, एउटा हाँगामा कति छ त।
हो
अनि अब त्यसैको यतापट्टि भन्छ नि, यहाँबाट चाहिँ हो नि त।
हो होइन मामाजी, गिरी कि लोकल हो मामाजी?
यो गिरी अब लोकल लोकल हुँदै गरेको।
हो यो बाहिर हिँडेपछि त चाम्रो भइहाल्दो रहेछ नि।
अब फेरि गुलियो सुन्तला चाहिँ यतापट्टि हो कि,
हजुर गुलियो यता हो मामाजी?
यो चाहिँ प्रायः यतापट्टि चाहिँ सबै झाङ क्या।
हो है। अब यहाँ पनि खानुपर्ने भने त अघाइसक्यो यो
यो त अनि अब बगैँचामा पसेर खाइएन भने त
त अन्याय हुन्छ है, अन्याय गरे जस्तो हुन्छ।
हो
बिरुवाले पनि अब ठुलो भयो मलाई चाखिदिएन भन्छ होला, त्यसले पनि अब अघाइसक्यो र पनि खानै पर्ने हुन्छ क्या
यस्तो टेस्ट है।
है। झरी त्यो माथि नै
रस बढी के भन्छ यताले।
हो रसिलो, एकदमै रसिलो।
अब त अगाडि त हौ आँट्यो।
खानुपर्छ भन्छ यताको यो टेस्ट, यो क्वालिटी फर्स्ट क्लास होइन भन्छ।
हो
यो वर्षैपछि उत्तिकै फल्छ यो झाङ चाहिँ भन्छ। त्यो दुई चार झाङ छ कि
हो होइन, ए कमी लाग्यो म त साह्रै ठुलो भइसक्यो त पेट त नि।
टेस्ट। सुन्तला भन्छ जति खाए पनि फेरि अलिक रिसाउँदैन।
त्यो चाहिँ हो, राम्रो चाहिँ राम्रो हो नि। फेरि
त्यो विशेष त यो रुगा मार्गी जेमा खाए पनि
फलफुल त नबार्नु रहेछ नि त केमा पनि।
होइन। यो चाहिँ
ओभर गुलियो आयो त फेरि।
यतादेखि के हो पाहुना टोलीहरूलाई अस्ति नै यो चाहिँ
ए यताको पाहुनालाई गिफ्टमा गइसक्यो है।
यता माथितिरको अब पाहुना टोलीलाई
सुन्तलामा सुन्तला, फेरि मान्छेले अदुवाको पहाड देखेको छैन होला। अदुवाको फेरि यसरी हुन्छ पहाड यहाँ, पुस्ताकारी जस्तो देखिँदो रहेछ धेरै फालेपछि त अदुवा पनि है। ठुल्ठुलो सप्रेपछि के
सप्रेको सप्रिँदा त
ठुल्ठुलो के
धेरै फल्याएको थियो भन्छ यो दुई गलामा
है।
फलेको थियो।
अत्याधिक। यसपालि अलि रेट पनि राम्रो भन्छ फेरि।
किलोले है।
100 रुपियाँ केजी त गइरहेको छ। यो फेरि दुई पाना भयो भने 1 केजी हुन्छ भन्छ है। ओजनिलो हुन्छ नि त यताको।
पैसा
यताको होइन, सबै अदुवा त गरमै हुन्छ नि त।
अलिकति मेहनत गऱ्यो भने पैसा चाहिँ जति नै हुने क्या।
यहाँ त यो फ्याँकिदिँदा फल्ने ठाउँ हो कि भन्छ यो ठाउँ।
गाउँको हालत यस्तो छ है, घरहरू छोडिएर बैराग लाग्दो छ त। यहाँ पनि सुन्तला राख्ने ठाउँ बनाएको रहेछ। सुन्तला सप्लाई हुँदैछ, जहीँ त्यहीँ सुन्तला सुन्तलै सुन्तला छ, सुन्तला टिप्ने काम हुँदो रहेछ यहाँ। यो चाहिँ पहिलाको घर हो क्या, धेरै पुरानो घर हो। यता अर्को छ जोडी घर हो है। अहिले मान्छेहरू हुनुहुन्न यहाँ है। पुरानो घर, त्यो खालको घरहरू बन्दैन नि गाउँमा पनि, अब अर्कै खालको घरहरू बन्न थालेको छ। अनि म चाहिँ फिर्दैछु अहिले, बाटोमा छु, माउली गाउँ डुलेर खालपरीको सुन्तला खाएर आउँदैछु। अब त्यही हो, घर जाने हो। गाउँको हालखबर यस्तै छ है हिउँदको दिनमा। आजभोलि मुख्य काम भनेको सुन्तला टिप्ने, ठेकदारहरू आउँछ, भुटो लाने, अनि सुन्तला टिपेको दिनको 500 रुपियाँ हुन्छ ज्याला, टक्क त्यता काम गर्ने। अनि बजेटहरू आएको योजनाहरू छ, सडक निर्माण के के पनि त्यस्तोमा काम गर्ने। खेतीबालीको काम खासै छैन, त्यही हो, निम्तो खाने, कार्जो खाने, त्यस्तै त्यस्तै कामहरू छ गाउँमा अहिले है। म चाहिँ अब लाग्दैछु घरतिर, साँझ पर्न आँटेको छ। यो बारी छ नि पछाडि, यो बारी सबै सुन्तला बिरुवा लगाएको बारी हो क्या। खेत थियो पहिला, खेत बनाएर सुन्तला लगाएको छ। मान्छेहरूको नगदे बालीमा आकर्षण बढ्दो छ हौ यतातिर त। खेत मास्दै सुन्तला लाउँदै, खेत मास्दै सुन्तला लाउँदै, पछि फेरि चामलको अभाव भयो भने त के गर्ने होला। हिउँदाको दिनमा त हाम्रोतिर त यस्तो हुन्थेन है, कुहिरो सरर आइरहेछ है खोलाबाट, भुइँकुहिरो टाइपको त बर्खामा पो हुन्थ्यो हाम्रोतिर त। पुरै आइरहेछ माथि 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 मयुङ डाँडातिर जाँदैछ है। म चाहिँ यही थिएँ हो गाइस, सुन्तला टन्न खाएर मावली गाउँ डुलेर बोजूलाई भेटेर पनि आइपुग्नु लाग्यो घर। त्यही हो, गाउँमा यस्तै छ हाम्रो चहलपहल, हल्ली खल्ली हेर्दै गर्नुहोला।
अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहेँ। बाई बाई, टेक केयर, राम्रोसँग रहनु होला।